को 105औं जन्मोत्सव कार्यक्रम नेपालका धेरै जग्गाहरूमा विश्वहिन्दु परिशद र अन्य अन्य भक्तहरूबाट पनि जन्मोत्सव मनाउने कार्य भएको जानकारी पाइएको छ। र यो आदि पुष्करिणी गण्डकी नगरपालिका गण्डक प्रदेशको पवित्र भूमिमा पनि हामीले उहाँको धेरै कर्मक्षेत्र साधना भएको थलो पनि हो यो।
योगी बलभद्रनाथज्यू अहिले योगीजीको जन्म जयन्तीको अवसरमा 2076 साल
यहाँ उहाँको जन्मोत्सव कार्यक्रमका अध्यक्षज्यू र मञ्चासीन स्वामीजी, चतुर्भुज गुरु र हाम्रो सबै व्यासासीन महानुभावहरू र यस
फाल्गुन 17 गते अहिले आफ्ना वाणीहरू पस्किँदै हुनुहुन्छ। विश्व हिन्दू परिषद कास्कीको आयोजनामा यो कार्यक्रम आयोजना भएको अवस्था हो।
जन्मोत्सव समारोहमा उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन,
यो हालमा हामी पोखराका
रास्ट्रगुरु योगि नरहरिनाथको विषयमा हामीले बुझे जाने अनुसार कविहरूले अनन्त पारम किल शब्दशास्त्रम स्वल्पम आयुर् बहवश्च विघ्ना भन्ने एउटा शब्द र अब एउटा अघि पूर्व वक्ताहरूले नै भन्नुभयो, समुद्रको पानी सबै हल्लाउनु जस्तै पनि हुन जान्छ। तदपि मेरो जन्मिएको 11 वर्षको उमेरदेखि लगभग उहाँको अन्तिम अवस्थासम्म पनि धेरै जसो सान्निध्य नै भयो। त्यो सान्निध्य प्रसङ्गमा उहाँले गर्नुभएको क्रियाकलापसम्म मैले वर्णन गर्न सक्छु र कतिपय चिजहरू त्यसको तात्विक महत्त्व पनि बुझ्न सकिन्छ भने हामी एउटा झोलेको रूपमा, पछौटेको रूपमा, शिष्यको रूपमा हिँड्दाखेरि सब्जीलाई डाडुले चलाएको अवस्थामा डाडुलाई स्वाद नभए जस्तै देखियो, यसरी बनाउनु पर्छ भन्ने जान्यो, यस्तो हुन्छ भन्ने कुरा चाहिँ कमै अनुभव हुन्थ्यो।
योगी नारायणनाथजी बारेमा योगी बलभद्रनाथले
र 2015-17 देखि नेपालमा गुरुको लगभग योग र अनि नेपालको विषयमा उहाँले दिनुभयो।
आजका प्रमुख वक्ता पनि योगी बलभद्रनाथज्यू नै हुनुहुन्छ।
र तात्कालीन अवस्थामा गुरुले भन्नुहुन्थ्यो, नेपाल एउटा विश्वको बन्ध, विश्वको मूल, पालक पोषक, यो सबै ऊर्ध्वमूल मधशाखः, विश्व मानवको नै उत्पत्ति स्थल नेपाल नै हो।
प्रमुख वक्ताको
र नेपाल कसरी हो त भन्दाखेरि उहाँले नेपालै हो भनेदेखि अमेरिकामा पनि छन्, अफ्रिकामा नि छन्, विभिन्न ठाउँमा छन्, उत्तर कोरियामा छन्, र यहाँबाट कसरी भयो त, किन हो त भन्ने कुरामा पनि समय धेरै लाग्ला र छोटकरीमा उहाँले भन्नुहुन्थ्यो। र यो विश्व मानवको उद्गम स्थल र
योगी नारायणनाथ
धर्म नेपालको आदि धर्मको सम्बन्धमा मानव धर्म, मानव धर्म महादेव मनु मानव, मनु र पत्यानी मानवानी, मानव आदिमा न सदासी न सदासी शून्य थियो, शून्यबाट साकार भयो, साकारमा तेजोमय भयो, त्यो तेजोमयबाट जलामय, जलामयबाट थल, थल यस कल्पको गौरीशङ्कर सगरमाथा।
बारेमा उहाँका शिष्य उत्तराधिकारी भनौँ योगी बलभद्रनाथज्यू, योगी बलभद्रनाथजी एवं
जब त्यहाँ योगबाट स्वयम्भू हुनुभयो, स्वयम्भू महादेव, अनि महादेवबाट सृष्टि कर्म चलेको र अनि यो मानव धर्म हो। त्यो मानव धर्म भएको अवस्थामा न राज्यम न च राजासि न दण्डो न च दाण्डिकः धर्मेणैव प्रजा सर्वा रक्षन्ते स्म परस्परम। र त्यो अवस्थामा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः।
यो अवस्थाको मानव समूह थियो। र त्यसभित्र यो मध्यम अदृश्य र शाश्वत स शिव स इव शिव त्यो अलग अविनाशीको मायिक संसारमा साकार रूपमा भौतिक रूपमा चाहिँ उत्पत्ति भइसकेपछि अब यसको गुणधर्म यसमा चाहिँ यो मायिक संसारमा रहने गुणधर्म अनुरूप सत्व रजतम आदि चिजहरूबाट जब त्यो जुन बेलासम्म हामी सीमित थियौँ अनि त्यो मानव केवल मानव मानव र त्यसरी विभिन्न 84 लाख सृष्टि पनि उही एउटै सत्ताबाट रूप अनेक अनुभूति एक को हिसाबले 84 लाख जात। अब अहिले हामीहरू मानव एउटा मानव मात्रै छौँ। मानवभित्रमा पनि कोही ब्राह्मण, कोही क्षेत्री, कोही वैश्य, अब त्यसभित्र पनि कति कति किसिमको शूद्र गरेर विभिन्न ठाउँमा यो चलिराखेको छ। तर वास्तवमा के हो त भन्दाखेरि वेद प्रणीतो धर्म र त्यो वेदले कसरी धर्म गर्यो त भन्दा आचार प्रथमो धर्म, आचार संहितामा हामीले रहेर र हाम्रो मूल एउटा मानव धर्म थियो। यो मानव धर्मभित्र जब दानव धर्मको प्रवेश गरिसकिसकेपछि यसै थलोबाट आदिकालमा जस्तै कि विजयादशमी पर्व भारतवर्षको हिमवत खण्ड र